एभ्रिवान, नमस्ते, welcome welcome back to my YouTube channel. New day new ब्लगका साथ म फेरि पनि उपस्थित भइसकेको छु, सुशीला रिमाल। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै यो ब्लग स्टार्ट गर्न जाँदैछु। सो साथीहरू, आज चाहिँ म फेरि पनि फिल्ड कार्यक्रममा जाँदैछु। यहाँ तल दमासी भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ एकजना दिदी डेलिभरी हुनुभएको छ अरे, अनि उसलाई चाहिँ म घरभेट कार्यक्रममा जाँदैछु। त्यही भएर यतापट्टि ब्याग मेरो बाबुलाई चाहिँ म स्कुल पुर्याएर नि म यता यतै तल हुँदै जाँदैछु। साथीहरू, यहाँबाट चाहिँ टन्नै लाग्छ भनेको छ भने चाहिँ मैले चाहिँ देखाएको छैन। म अनि अर्को विद्या सिस्टर, हामीसँग सधैँ हिँडिराख्ने सिस्टर अनि म जान्छौँ। अनि चाहिँ म चाहिँ बाबुलाई स्कुल पुर्याउँदैछु। Let's see कस्तो हुन्छ। एकदम चर्को चर्को घाम लागेको छ यहाँनिर त, अनि छाता ओढ्दै हिँडेको, घाम लाग्ने भयो पानी लाग्ने भयो भनेर अब हामी चाहिँ जाँदैछौँ। ल बेबी, हेलो गरिदिनु। सो साथीहरू, बाबुलाई पनि स्कुल पुर्याउनु ढिलो भइसक्यो। त्यहाँनिर आउने भनेको यताउता बिरामीहरू आउनु भयो, अनि त्यही भएर औषधि सौषधि दिएर म चाहिँ स्कुल जाँदैछु। बाबुलाई स्कुल पुर्याएर सिधै म रोडै रोड जाने हो। जाने यता सर्टकट बाटो छ, मैले देखेको छैन, म रोडै रोड जान्छु। जाने बेला ओह्रालो, आउने बेला उकालो पर्छ। हेर्दै जानु होला हाम्रो भिडियोहरू। म चाहिँ बाबुलाई स्कुल पुर्याइवरिकन अब जाँदैछु। घाम लागिरहेछ, एक्लै छु, कोही पनि छैन। यहाँ तलबाट हाम्रो साथी हुनुहुन्छ एकजना। म चाहिँ एक्लै लुसु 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 हिँड्दैछु। रोडै रोड हो तलसम्म चाहिँ, त्यसपछि चाहिँ उकालो, त्यसपछि चाहिँ के छ कुनै थाहा भएन मलाई बाटो कस्तो छ। यहाँबाट म विद्या सिस्टरको घरसम्म चाहिँ यो रोडै रोड जान्छु, यता सर्टकट बाटो देखेको छैन मैले। हेर्नु न घाम कस्तो लागेको छ। बाबुलाई स्कुल छोडिवरी फर्किसकेँ म यता फिर्न जान भनेर। घाम घाम, ओहो my God, पुकु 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 छ। सनस्क्रिन सनस्क्रिन सबै बगाइसक्यो, खलपत्रै भइसक्यो मान्छे पसिना बगेर। यस्तो चर्को घाम लागेको छ यो साउनको बेलामा नि, पानी पर्नुपर्ने होइन, पानी पऱ्यो भने नि गाह्रो छ नि त हिँड्नलाई फेरि। यतिकै ठिकै छ, तर लास्टै चर्को घाम, झन् यो ढलानमा त राफ आएर कस्तो हुँदो रहेछ। एउटा सर्टकट बाटो पत्ता लगाएँ मैले, यहाँ बाजेर सोधेको, यहाँबाट तल्लो अलि तलतिर पुग्छ सिस्टर, कहिले रोडै रोड घुम्नुहुन्छ भन्नुभयो। म यही बाटो जान्छु है त, सर्टकट बाटो। यो घाममा यो रोडै रोड हिँड्न नसकिने रहेछ गर्मीले, my God. सिस्टरको घर चाहिँ ऊ यहाँ हो। अब यहाँबाट पनि तल जानुपर्छ अरे, धेरै तल। म चाहिँ सिस्टरको घर लगभग पुग्न लागेँ, यता रोडै रोड घुमेर जान्छु म। फाइनली साथीहरू, आइपुगेँ म विद्या सिस्टरको घरमा। गर्मीले यहाँ रातो पिरो भएर आइसकेँ। यो सिस्टर मलाई गर्मी भएर काँक्रा खाउँ भन्दै हुनुहुन्छ। अब काँक्रा खाएर हामी फेरि तल झर्छौँ ओह्रालो अझै। ल गाइज, हामी चाहिँ हिँड्यौँ विद्या सिस्टरको घरबाट तल। विद्या सिस्टर हेलो गरिदिनु।
हेलो।
कहाँ जान लाग्यो हामी पनि भनिदिनु।
आज हामी चाहिँ तल 7 दिनको सुत्केरी भेट्न जान लागेको दोमासे भन्ने ठाउँमा। थुम्कीको डिल भन्दा पनि अझ तल पर्छ, गोपी ब्यासीको सिरानमा।
ल हामी जान्छौँ।
एकदम बाटो पनि हिलो हिलो छ, गाह्रो छ हो आज त।
गाह्रो छ फेरि घाम, फेरि क्रिम सबै बगाउने घाम लागेको छ आज।
चर्को घाम छ।
ल हामी जान्छौँ है त। यतैबाट जाने हो?
हस् ल, यहाँबाट।
ल हिँड्नु, तपाईँ अगाडि हिँड्नु। यही हो है, यो खेत यस्तै छ बाटो,
तल अलिकति चाहिँ यस्तै छ।
यस्तै छ, खेतै खेत, ओह्रालै ओह्रालो जानुपर्छ हामी। जान त सजिलो छ, आउन चाहिँ गाह्रो। ल यस्तै पानीका छहरा हुँदै जान्छौँ है त। हामी त कहाँ हो कहाँ हो सम्ममा पो आइपुग्यौँ, माथि भिरबाट झर्दै झर्दै। कहाँ हो यो, कता हो यो बाँसघारी छ नि, यो बाँसघारी भन्दा नि अलिक तल्लो अरे पुग्नु पर्ने। अब हिँड्नु पर्ने त कति छ कता, यो बाटो पुरै उयो यस्तो खेतै खेत रहेछ। यसो पाराले त कहिले पुग्छौँ हामी त थाहा छैन। हामी त यस्तो फलफुल फुल के हो यो नस्पाती भएको ठाउँमा आयौँ, टन्नै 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 रहेछ। अब यत्रो देखेपछि खान मन त लागिहाल्छ।
त्यहाँ डिलमा गएर गर्नु।
टिपाउनु विद्या सिस्टर, कसरी टिप्ने?
यहाँ माथि माथि गयो भने चाहिँ भेट्छ।
ल है त,
दुईवटा भए पुग्छ होला।
ल भयो भयो,
ल तपाईँ टिप्नुभयो?
टिपी।
ल।
त्यो त अर्ग्यानिक है साथीहरू, कत्रो टिप्नुभयो तपाईँले। यो अर्ग्यानिक स्याउ भनौँ न, नास्पाती भन्छ तर स्याउ खाऊँ ल, किन पखाल्नु है, पानी परेछ।
ए ल, ए यो बोटबाट टिपेको पखालेको छ। यहीँ त हो नि मलाई चितुवाले डर।
चितुवा आउँछ यता?
चितुवा आउँदो रहेछ। म त के पुग्छ।
ल कति धेरै फलेर छ के हो देख्दैन त यता क्यामेरामा त। ल हेर्नु कति धेरै धेरै। अहिले जाने बेलामा 5-7 गेटा टिपेर लाने हो, मेरो छोरालाई मनपर्छ यहाँ। बाटो के हो यो ग्याजेङ गेजेङ गेजेङ। लु यस्तारी पाराले यता खेत।
लु यताबाट जाउँ आउनु गाह्रो छ है जागिर खानलाई। उक्लिनु उक्लिनु, हात दिउँ तानौ।
तान्नु पर्दैन होला, यताबाट जानु सक्दैन।
सक्दैन, हिलो छ।
हिलो पनि टेक्ने नि। यस्तो त छ बाटो गिजिङ गिजिङ बर्खाको बेलामा झन्। एट ए खेत रोप्न आयो, खेत रोप्न।
के हेर्नु, के गरी हिँड्ने यो?
हो भने यार बाटो त अति।
सम्बन्धित निकायको ध्यान पुग्न जरुरी रहेछ है सिस्टर यहाँनिर त।
अँ भने हाम्रो जनप्रतिनिधिहरूको ध्यान जाओस् है, हाम्रो भिडियो हेर्नुहुन्छ भने।
यहाँबाट तिनवटा चारवटा बच्चाहरू, तिन चारवटा बच्चाहरू स्कुल जान्छन् होइन, कसरी जान्छन् त डेली बिचरा।
ल हेर्नु खुट्टा त यी के हो यस्तै हो। अन्त यस्तो गरेर नि फिल्डमा हिँड्नु परेछ। जाई खान सजिलो छ त यहाँ। सुरुवाल पनि लेत्रङ लेत्रङ भयो यार।
एकदम गाह्रो।
खेत रोप्न हिँडे हो कि पिएनसी सुत्केरी भेट्न हिँडे हो? म दोधारमा छु, लुगा यस्तो भइसक्यो भिजेर, गाह्रो छ भाइ।
बिस्तारो आउनु है, बिस्तारो, चिप्लो चिप्लो छ बाटो।
अँ भने चिप्लो छ फेरि पुरै।
फेरि हामी मोटो मान्छे पछाडि भने त सिस्टर हात्ती पछाडि जस्तो उठ्न सक्दैन, अनि हिलोमै बस्नु परिहाल्छ नि।
गाइज हिँड्ने बानी छैन क्या हाम्रो, त्यही भएर त्यस्तो भन्नुभएको। हामी यस्तो अचेल थुप्रो भयो नि त, यस्तो घारी खोला नालामा नहिँडेको अनि बानी छैन हाम्रो, त्यही भएर रोइ बाटो त यस्तो छ नि त, खेतै खेती। अब हिँडिराख्ने मान्छेलाई त यो नौलो होइन, हामी बानी छैन। यी यसरी चप्पल फुकालेर
हिँड्नु जाने रहेछ यहाँ।
हिँड्नु परेछ
हिँड्न गाह्रो ठाउँै यहीँ हो त मेरो।
हो भने यार सबैभन्दा गाह्रो फिल्डमा हिँडे जस्तो लाग्छ मलाई पनि, यत्रो फिल्डमा हिँड्यो। ल अब यो डिल त अनि माथि नै देख्छ अस्ति त आमामा, अहिले त ऊ यो डिल पो अर्को भयो अहिले त।
हिलो अर्को हुन्छ कि
अँ अस्तितिर यो डिल हो त देख्थ्यो, अहिले यो डिल अर्को हुँदै गइसक्यो है साथीहरू। हामी बसेको ठाउँबाट हामी आएको त कहाँ कहाँ देख्दै देख्दैन है। अँ भनेको
माथि जङ्गलको डिल चाहिँ यता
हो यार, गाह्रो छ यार, गाह्रो छ। पानी चाहिँ नपर्दै हो नि त बरु, चर्का घाम लाग्यो नि केही छैन। पानी पऱ्यो भने यो बाटोमा झन् हिँड्न सक्दैनौँ हामी। ल फाइनली आइपुग्यौँ हामी सुत्केरीको घरमा।
यो शारीरिक स्वास्थ्यसँग सम्बन्धित भएर कुराकानी गर्थ्यौँ। अब चाहिँ हामी अब यो मनको अवस्थाको बारेमा पनि केही कुराकानीहरू गर्छौँ होइन। अहिले चाहिँ हाम्रो सिस्टर पनि हुनुहुन्छ यहाँनिर होइन। सिस्टर बस्दा तपाईँलाई कतिको उपयुक्त लाग्छ? सिस्टर बस्दा ठिकै हुन्छ कि? उहाँ पनि स्वास्थ्य कर्मी नै हो होइन। उहाँ र म अनि तपाईँसँग बिच भएको कुराकानीहरू चाहिँ एकदम गोपनीयता नै रहन्छ, गोप्य रहन्छ होइन। हामी कतै पनि सेयर गर्दैनौँ। त्यो भएर अब हाम्रो चाहिँ यो धुलिखेल अस्पताल अनि पोसिबल हेल्थ र हाम्रो यो बैतेश्वर गाउँपालिकासँग सहकार्य गरेर समन्वय गरेर चाहिँ गर्भवती तथा सुत्केरी महिलाहरूको यो शारीरिक सँगसँगै मनको स्वास्थ्यको बारेमा पनि कुराकानी गरेर मनको अवस्था पत्ता लगाउनको लागि चाहिँ केही अध्ययनहरू भइरहेको छ होइन। अनि त्यसको लागि चाहिँ विशेष गरी चाहिँ गर्भवती आमा र बच्चाका आमाहरूलाई चाहिँ हामीले यसमा चाहिँ इन्भल्भ गराउँछौँ। किनभनेदेखि चाहिँ शारीरिक सँगसँगै मानसिक रूपमा स्वस्थ हुनु पनि आमा र बच्चाको लागि चाहिँ उत्तिकै महत्त्वपूर्ण हुन्छ है। त्यो भएर अब तपाईँ के भन्नुहुन्छ, सिस्टर बस्नुहोस् कि म एक्लै बसौँ? खासमा हामी चाहिँ अब एउटै फिल्डमा बसेर काम गर्ने भएको कारणले हामी सँगै आएको हौँ। तपाईँलाई त्यस्तो लाग्छ भनेदेखि सिस्टर एकछिन उता बाहिर गएर पनि बस्नुहुन्छ। तपाईँ भन्नु, छुट्टै कुराकानी गर्ने कि सिस्टरसँगै गर्ने भन्नु त, भन्नु न। अप्ठ्यारो लाग्छ हो सिस्टरसँग? होइन, बस्दा हुन्छ।
बस्दा हुन्छ म
ल ठिक छ। तेल लगाउनु ल। त्यसरी लगाइसकेपछि चाहिँ आफ्नो स्वास्थ्य चाहिँ एकदम राम्रो हुन्छ। तपाईँको बच्चाको नाइटो हेरौँ त। सरले प्रेसर जाँचिरहनु भएको छ।
सिधा बनाउनु त्यस्तो पुरै।
बच्चा पनि 3 केजीको एकदमै हेल्दी बच्चा जन्मेको छ। नर्मल डेलिभरी हो उहाँको चाहिँ, पिएचसी दोलखामा चाहिँ भएको हो।
पानीहरू चाहिँ तताएर बरु सेलाएर राखेर खानु ल। अहिले बर्खाको पानी चाहिँ अब मुहानमा चाहिँ विभिन्न प्रकारको अरू खोलातिरको पानीहरू पनि दूषित पानीहरू पनि मिसिएको हुनसक्छ। त्यो भएर मजाले तताउने अनि त्यस पछाडि सेलाएर बोतलमा राखेर त्यही पानी खाने गर्नु ल।
अनि बच्चालाई चाहिँ बिहान बिहानको घाममा चाहिँ झुल्के घाममा चाहिँ राख्नु ल, आधी घन्टा एक घन्टा जति झुल्के घाम हुन्छ नि, त्यसले चाहिँ जन्डिसहरू हुँदैन, पहेँलो भिटामिन डी मात्र पाउँछ।
बिहानको
त्यो फेसतिर आँखातिर अलिअलि पहेँलो पहेँलो छ नि, त्यो पहेँलो चाहिँ हट्छ, जन्डिसहरू हुन्छ क्या फेरि त्यस्तो भयो भने। बिहान बिहानको घाममा राख्नु। अनि यो यस्तो आँखाहरू, यस्तो काँसहरू, यो कापहरू हुन्छ नि, म नरम सुतीको कपडाले मनतातो पानीमा मजाले सेकिदिनु ल, त्यत्तिकै फोहोरहरू नराखिदिनु। अनि 2-3 दिन 2-3 दिनमा बच्चालाई नुहाइराखिदिनु। अनि पर्सि 20 गते चाहिँ हाम्रो माथि हेल्थ पोस्टमा खोप चल्छ, अनि खोप लगाउन आउनु। केही गाह्रो पऱ्यो भने हाम्रो फोन नम्बर छ, फोन नम्बर फोन गर्दा हुन्छ।
फोन गर्नु ल।
बच्चालाई ज्वरो सरो त छैन नि अहिले त है? छैन है।
छैन अहिले त।
दुध मजाले खाइरहेछ नि? कम्तीमा नि 12 पटक खुवाउनु ल, 10देखि 12 पटक, 10देखि 12 पटकसम्म चाहिँ दुध, दुईपट्टिकै दुध मजाले 15 15, एउटा दुध चाहिँ एकचोटिमा खुवाउँदाखेरि 15 मिनटसम्म खुवाउनु पऱ्यो।
10देखि 12 पटक, 24 घन्टामा चाहिँ 10देखि 12 पटक दुध खुवाउने।
एकछिन दुई छिन गरेर होइन, 4-5 मिनट गरेर होइन, कम्तीमा नि 15 मिनटसम्म चाहिँ एकपट्टिको दुध खुवाउनु, अनि त्यसपछि मात्रै अर्को खुवाउन सुरु गर्नु ल। सुरु
त्यसरी खुवाउँदाखेरि चाहिँ सुरुमा आउने दुधमा चाहिँ पानीको मात्रा मात्रै हुन्छ, बच्चालाई तिर्खा मात्रै मेट्ने काम गर्छ। अनि पछि निखारिने बेलाको दुधमा चाहिँ पोसिलो तत्त्वहरू हुन्छ, जसले चाहिँ बच्चाको वृद्धि र विकासमा चाहिँ एकदमै सहयोग पुर्याउँछ। त्यो भएर चाहिँ तपाईँले 10देखि 15 मिनट एकपट्टि दुध खुवाइसक्ने, अनि फेरि अर्को पटक खुवाउँदाखेरि चाहिँ अर्कोपट्टिको खुवाउने, त्यसरी खुवाउने ल। अनि 6 महिनासम्म चाहिँ तपाईँले दुध मात्रै खुवाउने, पानी पनि नखुवाउने है।
पानी पनि नखुवाउनु, पानी पनि नखुवाउनु।
अनि पूर्ण स्तनपान गर्ने, जसले गर्दा चाहिँ
तपाईँले मजाले गेडागुडी, माछा मासु, फलफुलहरू सबै मिलाएर खुवाउनु भयो भने तपाईँको दुधले प्रशस्त पुग्छ तपाईँले बच्चालाई। थप खाना केही पनि खुवाउनु पर्दैन 6 महिनाभन्दा अगाडि। 6 महिना कटेपछि मात्रै थप खाना सुरु गर्नु पऱ्यो।
आमाले चाहिँ अहिले प्रशस्त खानेकुरा खाने, बच्चालाई चाहिँ दुधले मात्रै पुर्याउने ल। अनि त्यस्तो केही समस्या पऱ्यो भने, केही कुरा सोध्न मन लाग्यो भनेदेखि चाहिँ हामीलाई बिचमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ है।
बच्चाले चाहिँ छिटो छिटो सास फेरेमा, त्यो कडा कोखा हुनेमा, अनि त्यसपछि त्यो जिउमा कुमिराको खटिराहरू हुन्छ नि, 10-12वटा खटिराहरू बेसी देखाउने त्यो खतराको लक्षण हो।
गाइस, उहाँ चाहिँ खासै धेरै बोल्नुहुन्न, त्यति हुन्छ नि अलि मजाले फरर बोल्नुहुन्न। त्यही भएर हामीले चाहिँ त्यो खुरुखुरु अब क्वेसन जस्तो गरे जस्तो भयो क्या, खुरुखुरु हामीले काउन्सिलिङ मात्र गऱ्यौँ।
बच्चा सुस्त मानसिक भएर सुतेमा क्या, यताउता हलाउँदा यताउता नहलाउँदा त्यो खतराको लक्षण हो।
उहाँले खासै केही भन्दै भन्नुहुन्न क्या, बोल्नै मान्नुहुन्न, त्यही भएर हो।
त्यस्तो भए चाहिँ तुरुन्त स्वास्थ्य कर्मी अथवा स्वास्थ्य संस्थामा चाहिँ जानु सम्पर्क गर्नुपर्छ। एकदम केयर गर्नु। बच्चालाई जाडो छ यताउता भनेर गुमुक्क पारेर पनि नराख्नु, हल्का खुल्ला खुल्ला पातलो पातलो कपडा लगाउनु। अनि बिहानको झुल्के घाममा देखाउनु, तेलहरू मजाले लगाइदिनु, कानतिर र त्यो नाइटातिर चाहिँ तेल नहालिदिनु है।
बच्चाको दर्दै पो गरेको हुन्छ, अनि पो त्यो कुरा आएन त, पुग्दैन हो।
ल गाइज, हामी चाहिँ सुत्केरी भेटेर मजाले काउन्सिलिङ गरेर फर्क्यौँ।
हजुर
हजुर,
ए साँच्ची बिर्सेछ, ल ल्याइदिनु ल्याइदिनु एकछिन ल।
अब चाहिँ यहाँबाट सिधै उकालो, ठाडी उकालो हो। अहिले त रातोतिर नहुँदा त अनुहार राम्रै हुँदो रहेछ।
अहिले एकछिन पछाडि पो रातोतिर हुन्छ त। म छेलिदिएँ, म छेलिदिएँ, खै म तपाईँको छाताले म यता छु है साथीहरू, उकालो लाग्दैछौँ।
कता हो यो छाता मेरो? ल हामी उकालो लाग्दैछौँ हामी 12 बजे घाममा। यसरी चप्पल हातमा बोक्ने, अनि एउटा हातमा छाता, एउटा हातमा चप्पल, अनि ब्याग बोकेर हिँड्ने। टुइँ टुइँ पानी पर्ला जस्तो भयो, गुडुङ गुडुङ गर्दैछ।
बिचरा हाम्रो जिन्दगी
हाम्रो जिन्दगी दया लाग्दछ।
सबैले जागिरे हो भनेर कति हामीलाई हो हामीप्रति गर्व गर्छन्, तर हामीलाई कस्तो गाह्रो हुन्छ हिँड्नलाई, कति सुख छ भन्ने छ है।
यस्तो पानी गेजेङ गेजेङ हिँड्नुपर्छ, गाह्रो छ। ठिकै छ, यही पनि सहौँला। अहिले उमेरमा दुःख गऱ्यो भने, पसिना बगायो भने बुढेसकालमा दुःख हुँदैन क्या।
आँसु बगाउनु पर्दैन,
त्यही देखेका नसपाती चाहिँ हामी टिपेर लानु पऱ्यो 5-7 गेडा। यो सबै बाँदरले खाइहाल्छ, टन्नै फलेको छ क्या। नुन खुर्सानीसँग काटेर बोक्रा तासेर खाँदा त दामी हुन्छ नि त नि।
मजाको हुन्छ।
हालत खराब भयो उकालो आउँदा आउँदा आउँदा। एकछिन यहाँ शीतल भेट्यो,
गल्यो। म त कुन्ताको काली मान्छे, तीमाथि हरियो हरियो हुन आँटेछु।
एकछिन भयो नि हावा खाएर जानु पर्यो सर।
आया
उफ, त्यो उकालो छ कि है, को आउनु भयो?
आउनुभयो,
कहाँ हो? तलै पो हो है साथीहरू, त्योभन्दा नि तल, यो गहिरो तल देख्दैन यहाँबाट।
टाढा छ।
गुडुङ गुडुङ गर्दैछ, पानी पर्न आयो यतातिर। कस्तो दामी भ्यू देख्छ ल हेर्नु हाम्रो दोलखा।
बैतेश्वर गाउँपालिका 1 कुन खेत भन्छ यो? गोपी खेत, गोपी ब्यासी। गाइस हामी चाहिँ आइसक्यौँ, हामी चाहिँ आइसक्यौँ विद्या सिस्टरको घर चाहिँ आइपुग्न आयौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ म बसमा जान्छु। अब म हिँड्न सक्दिनँ, यत्रो उकालो अझै कति लाग्छ मलाई ठाउँमा त उकालो जानलाई। सो साथीहरू यहाँ चाहिँ मलाई मुन्टा लैजानु सिस्टरै, त्यही भएर मुन्टा टिपिदिन जानु भइसक्यो। मुन्टा पनि ल्याइदिनु भयो मलाई, अर्ग्यानिक मुन्टा। यति धेरै माया गर्नुहुन्छ है फेरि यहाँ मलाई गाह्रो छ। धन्यवाद धन्यवाद।
लिनु।
ल मुन्टा भरे चट्ट भुटेर खानुपर्छ। हामी चाहिँ आइपुगिसक्यौँ यहाँ सिस्टरको घरमा आएर खाजासाजा खाएर। अब म चाहिँ जान लागेको, बसको वेटिङमा छु। लु बाई गर्नु सिस्टर, कस्तो भयो आजको फिल्ड?
बाई। रमाइलो भयो, हिलो हिलोमा चिप्लोमा लड्न चाहिँ लड्दैन, जे होस् रमाइलो भयो दुईजना भएर।
लड्न चाहिँ लड्दैन, पसिना बगाएर मजाले टन्न खाजा खाएर अब जान लागेको। म भिडियो पनि इन्ड गर्छु है त साथीहरू। बाई बाई साथीहरू।